पल्टाउँ है त, 6देखि 1देखि 7सम्म, 1देखि 7सम्म। हामी 6 अध्यायको 1देखि 7सम्म पढौँ है त।
ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गठबन्धन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैनथिए। तब धारैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखरस, निकनोर, तिमोन, पर्मिनास र एन्टिओकियाका यहुदी मत मान्ने निकोलाउसलाई छाने। तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूका सामुन्ने ल्याए र प्रेरितहरूले प्रार्थना गरे र यिनीहरूमाथि आफ्ना हात राखे।
7 पनि पढौँ।
परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। आमेन।
हो, हामी 7 पदबाटै सुरु गरौँ। बढ्दै गयो होइन, विश्वासीहरू बढ्दै गयो। हाम्रो मण्डली पनि अहिले यति छ, अझै पनि योभन्दा पनि छौँ। देश विदेशमा गर्दाखेरि हामी लगभग 200 जति नै छौँ। मण्डलीहरू अझै बढ्दै जान्छ। हालेलुया। अनि यतिखेर चाहिँ मण्डलीहरू बढ्दै गएपछि चाहिँ समस्या के हुन्छ भन्दाखेरि चाहिँ खाने पिउने कुरामा पनि त्यहाँ समस्या हुन्छ। हेर्नुहोस् है, कतिजना खाना नपाएको हुन्छन्, गरिबहरू पनि हुन्छन् होइन। अनि त्यतिखेर चाहिँ पास्टरको नाममा चाहिँ दोष आउनु हुँदैन। अब चाहिँ विशेष गरेर हामी अगुवाहरू छानिएको व्यक्तिहरू चाहिँ कस्तो भने नि, प्रभुको लागि म फुल टाइम प्रार्थना गर्छु, म वचन प्रचार गर्छु भन्ने व्यक्तिलाई चाहिँ तपाईँहरूले छोडिदिनुपर्छ होइन। तपाईँले कुटो कोदालोतिर चाहिँ नलाउनुहोस्, बोलाउनु चाहिँ यसरी बुझ्नुपर्छ क्या। हामी कोही भोकाइराखेको छ, तिर्खाइराखेको छ भने चाहिँ मैले भन्दा पनि अब तपाईँहरूले एल्डर, डिकन, सेवक सेविकाहरूले चाहिँ हेर्ने हो। कसैलाई अभाव खाँचो चाहिँ हुनु हुँदैन है। मण्डलीभित्र गरिबीहरू आउँछ, हेर्नुहोस्, नयाँ नयाँ हुनुहुन्छ कतिजना, उहाँहरूको घरको अवस्था तपाईँले हेर्नुभएको छ, उहाँहरू खाँदै हुनुहुन्छ कि, उहाँको घरमा दाल छ कि छैन, चामल छ कि छैन, कतिकै हेर्नुभएको छ तपाईँहरूले? अगुवाहरूको कर्तव्य के हो तपाईँहरूको डिकन एल्डरहरूको चाहिँ, डिकन सेवक सेविकाको कर्तव्य के हो भनेर तपाईँले हेर्ने है। कसको अवस्थामा के छ तपाईँले चाहिँ हेर्ने हो, खाने छ कि छैन है, अवस्थाहरू तपाईँले हेरेर आवश्यकता परिपूर्ति गर्ने तपाईँहरूको काम हो होइन। म हेर्छु त्यसमा होइन, तर हाम्रो मण्डलीभित्र आउने व्यक्ति कोही पनि भोक लागेर चाहिँ एक छाक बस्नु नपरोस् है। अनि त्यति चाहिँ हाम्रो मण्डलीले क्षमता राख्छ, त्यति चाहिँ योग्यता भएको मण्डली हो। खुवाउन सक्दैन भन्नुहोस् त, कसैलाई 4 बोरा चामल दिन सक्दैन र? 4 बोराले त 4 महिना पुग्छ होइन। त्यस कारणले खुवाउने पिउने कुराहरू चाहिँ तपाईँहरू एल्डर अनि डिकनहरू, अब एल्डरहरू हुन बाँकी छ, अब त्यही भएर नियुक्त पनि गर्दैछौँ। म प्रार्थना गरिरहेको छु, तपाईँहरू पनि प्रार्थना गर्नुहोला। अझै पनि एल्डर डिकनहरू अब हामी थप्दैछौँ, तपाईँहरूले प्रार्थना गर्नुहोला। अब तयारी गरेर अब एल्डरभन्दा विशेष चाहिँ यो डिकनहरूले हेर्ने हो है। यहाँ वचन अनुसार डिकन सेवक सेविकाले हेर्ने। त्यस कारणले तपाईँहरूको मण्डलीमा कसलाई कहाँ खाँचो छ तपाईँले हेर्नुहोस्। नयाँ विश्वासी छ भने उहाँहरूको कोठामा गएर भिजिट गर्नुहोस्। कतिजनाले भिजिट गर्नुभएको छ, जानुभएको छ कि छैन? छैन भने तपाईँहरूले वचनै पढ्नु भएको रहेछ है। तपाईँहरू गएर हेर्नुहोस्, हाम्रो मण्डलीमा आएर कोही व्यक्तिहरू भोको छ भनेदेखि त लाजमर्दो कुरा, परमेश्वरलाई पनि लाज हुन्छ, शर्म हुने कुरा, हामी राजाका छोराछोरीहरू। त्यस कारणले आज कुरा बुझ्नुभयो नि, वचनले भन्छ है, जुन कुरा कोही व्यक्ति खान पाएको छैन, लाउन पाएको छैन भनेदेखि चाहिँ त्यसको प्रेसर चाहिँ पास्टर एल्डरलाई नआओस् है। तपाईँहरू डिकन सेवक सेविकाले नै गएर हेरेर, मलाई सोध्नै पर्दैन, कसैको घरमा रेल खाँचा छन् लगेर ठगाइदिनुहोस् न, किन सोध्ने मलाई, गुरुआमाहरूसँग सल्लाह गर्नुहोस्, खाँचा रहेछ भनेर दिनुहोस्। अब बुझ्नुभयो त? मुख्य पोइन्ट चाहिँ हामी यहाँ गयौँ है। अब मण्डली जति वृद्धि हुन्छ, कोही जवान भन्दैखेरि पनि प्रशस्त हुन्छ भन्ने कुरो छैन, जवानहरूलाई पनि हेरिदिनुहोस्, पढ्दै हुनुहुन्छ, कोही सस्टेन गर्दै हुनुहुन्छ, तपाईँहरूले हेरिदिनु होला है। आवश्यकता फेरि सधैँभरि फेरि हेर्न सक्दैन नि, तपाईँहरूले फेरि सङ्घर्ष पनि गर्नुपर्छ, परिश्रम गर्नुपर्छ है। फेरि त्यो कुराहरू गएर बुझाएर प्रार्थना गरेर हामीले कुनै उपाय दिनुपर्छ भने, जबहरू लगाइदिनु पर्ने छ भने त्यो पनि हामी गर्नु सहयोग गर्नुपर्छ सबै मिलेर होइन। कसैलाई कुनै अब बाइकहरू किनिदिनु पर्ने हो कि त्यस्तो पनि गर्नुलाई, पठप सठप गर्नलाई होइन, त्यो छलफल गर्नु। तर एउटा कुरो के छ भने भोको चाहिँ हुनु हुँदैन, मेन कुरो। लाउने नै छैन भने पनि तपाईँहरूको कोठामा बेडहरू होइन, अब सिरकहरू डसनाहरू छैन भने पनि भन्नुहोस्, त्यो चाहिँ हाम्रो मण्डलीमा खुल्ला तरिकाले भन्नुहोस् तपाईँहरूको हाम्रो मण्डलीमा आइसकेपछि। अनि यहाँ चाहिँ के गर्छ भनेदेखि यहाँ पनि के छ, हिब्रू र ग्रिक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो भनेर भन्छ है। यहाँ दुईटा भाषा बोल्नेहरू हुन चाहिँ त्यही हुन्, तामाङ र राईको बिचमा चाहिँ गनगन सुरु भयो भन्ने जस्तो है। यस्तो पनि हुनु हुँदैन होइन, विवाद भएको छ है। अनि बिचमा चाहिँ त्यो हेर्ने व्यक्तिहरू, फेरि हेर्ने व्यक्तिहरू चाहिँ कस्तो छ भने पवित्र आत्माले भरिएको, बुद्धिले भरिएको 7जना चाहिँ नियुक्ति गर्नु खोज भनेर चाहिँ भनेका छन् प्रेरितहरूले है। अनि त यो पनि गर्न सकिन्छ कि 7जना चाहिँ त्यस्तो व्यक्ति, अब अहिले त ठिकै छ, म पनि चिन्छु, थाहा पाउँछु, कतिलाई अभाव होला भन्ने कुरो मलाई लागि पनि राखेको छ। म तपाईँहरूलाई भन्छु, कतिलाई थाहा पनि छ, गएर भिजिट गरिदिनु होला उहाँहरूको कोठामा। अनि यहाँ चाहिँ 7जना चाहिँ पछि चाहिँ टिमै बनाउने क्या, गरिब दुखीलाई हेर्ने। फेरि तपाईँको मान्छे चिन्नुपर्छ है, फेरि फलहरू कुनै चाहिँ कस्तो हुन्छ भने दुई चारजना मान्छे लिएर आउने, मण्डलीमा सट्टै पस्ने, दुई चारवटा फाइदा गर्ने, फेरि हिँड्ने, अर्को मण्डली जाने। त्यो चरुवा भेडाहरू चाहिँ फेरि हामीले एकपटक सपोर्ट गर्छौँ, त्योभन्दा गर्नु हुँदैन चरुवा भेडा चाहिँ है। सुन्नुहोस् है, चरुवा भेडा पनि हुन्छ। अनि कोही कोही चरुवा भेडा हामीले देखि पनि सक्यौँ, मलाई थाहा त थियो, तर पनि अन्तिममा फल देखाएरै छोड्यौँ है। त्यस कारण हामीले यसमा पनि विवेक पुऱ्याउनुपर्छ। अब बिस्तारै हामी चाहिँ 500 जति भएपछि चाहिँ 7जनाको टिम चाहिँ बनाउनुपर्छ है, त्यो आज मैले भनेको। अनि उहाँले चाहिँ हेर्ने है, परिवारहरूलाई हेर्ने कुराहरू, खुवाउने कुरा, वृद्धहरू, विधवाहरू होइन, एकल महिलाहरू भन्छन् अहिले, उहाँहरूलाई हेर्ने कुराहरू, यो चाहिँ टिम बनाउनुपर्छ। मैले अहिले यति नै राखेँ है। अब प्रस्थान 17मा जाउँ है। प्रस्थान 17मा 8देखि हामी 14सम्म पढिदिउँ है त।
तब अमालेकीहरू आएर रिफिदिममा इस्राएलीहरूमाथि आक्रमण गरे। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको तम्बू मेरो हात लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरेर अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोशा, हारून र हूर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्ना हात माथि उचालिराख्दा इस्राएलीहरू विजयी हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। तब मोशाका हात थाके। तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि।
लेख र यो यहोशूलाई बताइदे, किनकि म अमालेकीको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटाइदिनेछु।
आमेन, हालेलुया। अब हरेक मण्डलीमा नि मण्डलीको अगुवाले हुर्रा हारुन चाहिँ चुन्नु पर्दो रहेछ, बुझ्नुभयो? जुन मण्डलीमा हुर्रा हारुन छैन नि त्यो मण्डली चाहिँ हार्छ, बुझ्नुभयो? हुर्रा हारुन नभएको मण्डली चाहिँ हार्छ। कतिखेर हार्छ भन्दा जब लडाइँ सुरु हुन्छ नि, लडाइँ सुरु भएपछि जुन मण्डलीमा हुर्रा हारुन छैन त्यतिखेर चाहिँ हार्छ। हुर्रा हारुनको भूमिका ठुलो होइन, हेर्नु है, यहोशू जत्रोको जस्तो भूमिका हो त, यहोशूको समूह त यत्रो तरवार लिएर जान्थ्यो, मार हान्नलाई काट्नलाई जान्थ्यो है। तर हुर्रा हारुन चाहिँ के थियो भने सिम्पल व्यक्ति। हुर्रा हारुन चाहिँ ठुलो व्यक्ति होइन, फेरि सिम्पल व्यक्ति। अनि हुर्रा हारुन भनेको चाहिँ साना साना व्यक्तिहरू, ठुलो काम गर्ने व्यक्ति होइन, तर उनीहरूको कस्तो खालको व्यक्ति भने उनीहरू चाहिँ नि अगुवाको मर्म बुझ्ने व्यक्ति। हालेलुया। ठुलो भूमिका छैन, लडाइँमा जाने व्यक्ति होइन, तर चाहिँ कस्तो भन्दाखेरि चाहिँ अगुवा चाहिँ थाकेको कुरो बुझ्ने व्यक्ति। उसलाई आवश्यकता के छ अगुवालाई, कुन कुरोले उसलाई चाहिँ थकाएको छ, उसलाई कुन कुराको आवश्यकता छ, त्यो बुझ्ने व्यक्ति चाहिँ हुर्रा हारुन हो। उता यहोशूहरू चाहिँ यति लामो तरवार लिएर मान्छेसँग झम झम काटमार गर्न जान्छ, तर हुर्रा हारुन चाहिँ सिम्पल काम गर्छ, दुईजना व्यक्ति है। मोसा चाहिँ जब मोसाको हात तल झर्न साथै इजरायली जातिहरू हार्छ, हेर्नुहोस् है। त्यस कारणले जुन मण्डलीमा पास्टरहरूको अगुवाहरूको हुर्रा हारुन छैन त्यो मण्डली चाहिँ लडाइँको बेला चाहिँ हारेको हुन्छ, हार्छ। त्यस कारणले हुर्रा हारुनको चाहिँ मण्डलीमा एकदमै आवश्यकता छ। हुर्रा हारुन चाहिँ राख्नुपर्छ। अनि हुर्रा हारुनले चाहिँ के गर्छ अरे, आफ्नो अगुवा थाकेको कुराहरू, के कारणले हाम्रो जातिहरू हार्दैछन्, मण्डली के कारणले हार्दैछन् भन्ने कुरो चाहिँ हुर्रा हारुनले चाल पाउँछ। यसो हेर्दाखेरि मोसाको हात तल झर्दाखेरि त आफ्नो समूह हारिराखेको, मण्डली हारिराखेको। त्यस कारणले चाहिँ उसले के गर्छ भने चाहिँ मोसाको हातलाई उठाउने काम गर्छ है। अनि हात उठाउनु भनेको चाहिँ तिमोथी 2:8 पदमा हेरिदिनुहोस् त। हजुर, कसैले तिमोथी,
यसकारण म चाहन्छु, हरेक ठाउँमा पुरुषहरूले पवित्र हातहरू उठाएर बिना क्रोध र बिना शङ्का प्रार्थना गरून्।
हजुर अगाडिबाट पनि कसैले पढिदिनु, दुई साइडमा पढिदिनुहोस् त चर्को स्वरले सुन्ने।
यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर।
यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु।
हेर्नुहोस् है, हात उठाउनु भनेको चाहिँ प्रार्थना रहेछ। के रहेछ अरे?
प्रार्थना।
प्रार्थना है। जब नि तपाईँको अगुवा थाक्छ, पास्टर डिकनहरू थाक्छ नि, साथमा गएर तपाईँले सङ्गति दिनुपर्ने रहेछ, प्रार्थना गरिदिनु पर्ने रहेछ है, थाकेको बेला चाहिँ। हालेलुया। यहाँ चाहिँ प्रार्थनामा साथ दिने कुराहरू, यहाँ चाहिँ हुर्राहरूले तुरुन्तै के गर्छ भने नि, मोसा थाकेर जब बस्यो भने हार्न थाल्छ, हुर्राहरूले चाहिँ लगेर ढुङ्गाहरू राखिदिन्छ बस्ने ठाउँहरू, अनि हात उठाउन लागि ढुङ्गाहरू ठाउँ खडा गरिदिन्छ, अनि मोसाको हात चाहिँ खडा हुन्छ। जब जबसम्म मोसाको हात खडा हुन्छ तब तबसम्म चाहिँ इजरायली जातिहरूले जितिराखेको। हालेलुया। त्यसै कारणले पास्टरको, एल्डरहरूको, डिकनहरूको प्रार्थनामा चाहिँ तपाईँहरूले चाहिँ सपोर्ट गरिराख्नु पर्ने रहेछ। प्रार्थनामा थाक्न दिनु हुँदैन रहेछ। थाक्यो भने पनि तपाईँले सपोर्ट गरिदिने, गएर तपाईँहरू आएर प्रार्थना गरिदिने साथ साथमा, त्यसो रहेछ है हुर र हारूनको। अनि अर्को कुरो चाहिँ तपाईँको अगुवाको अनुहार हेर्ने कुराहरू होइन। हुर र हारूनको काम के हो भनेदेखि आवश्यकता के हो त, कुन कुरालाई थाकेको छ। हुनसक्छ तपाईँको अगुवाहरू कुनै चाहिँ पैसाको कारणलेहरू थाकेको हुनसक्छ होइन, कुनै अगुवाहरूसँग खानेकुरा नहोला, फ्यामिलीमा समस्याहरू होला होइन। यो कुरो पनि हुर र हारूनले हेर्ने काम हो है। त्यो अवस्थालाई बुझ्ने काम चाहिँ हुर र हारूनको के कुराको खाँचो छ होइन, त्यो चाहिँ बुझ्ने व्यक्ति चाहिँ हुर र हारून चाहिन्छ है। बिसाउनलाई ढुङ्गाहरू राखिदिने व्यक्ति, हात झर्दाखेरि उठाइदिने व्यक्ति चाहिँ चाहिन्छ है। अनि यो अवस्था म देख्दै गर्छु हुर र हारूनको चाहिँ धेरै कामहरू। तपाईँहरूको फुर्सद हुन चाहिँ प्रार्थना गरिदिनुहोस्। तपाईँ पास्टरको लागि, मण्डलीको लागि प्रार्थना गरिराख्नुहोस्। जुन समयमा चाहिँ तपाईँको पास्टरहरू चाहिँ खडा हुन सक्दैन नि, अनि मण्डली हार्न थाल्छ है। सिम्पल मण्डली नै होस्, जहाँ प्रार्थना पास्टरले प्रार्थना गर्दैन त्यो मण्डली चाहिँ हार्न सुरु भइहाल्छ, विचलित हुन थाल्छ। त्यस कारणले तपाईँको पास्टरको लागि, अगुवाको लागि तपाईँले एकदमै प्रार्थना गर्नुपर्छ। अनि जब पास्टरको हातहरू तपाईँको अगुवाको हात माथि हुन्छ नि, सबै मण्डलीले जितिराखेको हुन्छ। हालेलुया, हालेलुया। अगुवाले जब अगुवाको हात खडा हुन्छ नि, मण्डलीले जितेको हुन्छ। तपाईँको गरिएको तेल अनि भाँडाको पिठो चाहिँ कहिले पनि रित्तिँदैन। तपाईँको जीवनमा गरिबीहरू आउँदैन। हालेलुया। सबै कुरो पुगिराखेको हुन्छ। आमेन, आमेन। पुगिराखेको हुन्छ। एउटै कारण छ, पास्टरको हात चाहिँ खडा भइराख्नुपर्छ। अगुवाको हात चाहिँ खडा जबसम्म खडा हुन्छ नि, मण्डलीमा अभाव हुँदैन, गरिबी हुँदैन, खाँचो हुँदैन। हालेलुया। त्यस कारणले हुर र हारूनको खाँचो छ। आज मण्डलीमा हुर र हारूनहरू जन्मिनुपर्छ। जति हुर र हारून जन्मियो मण्डलीमा, त्यति अगुवालाई सपोर्ट हुन्छ। बोझ बोकेको व्यक्तिहरू हुनुपर्छ। आमेन, आमेन। हामी यहोशू 6 अध्यायमा जाउँ है त। 6 अध्यायमा 1देखि 5सम्म कसैले पढिदिनुहोस्, 5देखि 10सम्म कसैले पढिदिनुहोस्।
त्यस समय इस्राएलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र धानेर गर्न पाउँदैनथ्यो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर यरीहो, त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। सबै सशस्त्र लडाकाहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाउन्। 6 दिनसम्म तिमीहरूले यसै गर्नु। 7 जना कोजालेहरू 7वटा भेडाका सिङका तुरही सन्दुकको अघि अघि लिएर हिँडुन् र सातौँ दिनमा तिमीहरू त्यो सहर 7चोटि घुम्नु र कोजालेहरूले तुरही फुकुन्। अनि जब तिनीहरूले भेडाका सिङका तुरही धेरै दिनसम्म फुक्ला, तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन् अनि सहरको पर्खाल एकसाथै ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्।
आमेन। यति नै राखौँ है, 5सम्म है। त प्रभुलाई धन्यवाद होस्। ताली लाउनुहोस् त। आजको टपिक चाहिँ आज्ञाकारिताभित्रको शक्ति भनेर भन्नुहोस् त।
आज्ञाकारिताभित्रको शक्ति।
अब पहिलो कुरो चाहिँ नि हाम्रो बिचमा के छ भने, तपाईँहरू कतिपटक आउँदाखेरि वचन सुन्दाखेरि तपाईँलाई अल्छी लागेको होला, तर कतिपटक तपाईँहरू आउँदा चाहिँ वचन सुन्दा सुन्दै खुसी पनि भएको होला, आशिष पनि पाउनु भएको होला, एकदमै तपाईँलाई वचन पनि मन परेको छ कि छैन होला? हजुर, छ कि छैन होला? छ। आज हामी धेरै पटक वचन आज यति दामी भयो, यति राम्रो भयो कि, यति आशिष पाएँ कि ओहो हो, आज जस्तो सेवा त मैले हतपत सुनेकै थिएन।
चाल पाएकै थिएन भन्ने व्यक्ति पनि कतिजना हुनुहुन्छ होला, हो कि होइन भन्नुहोस् त? अनि आजको वचन धेरै राम्रो थियो भन्छौँ, राम्रो पनि साँच्चै हुन्छ कहिलेकाहीँ है। परमेश्वरले त्यस्तो प्रकाशहरू खोलिदिनुहुन्छ, त्यस्तो अभिषेकको वचन पनि रिलिज भएर आउँछ। साँच्चै राम्रो पनि तपाईँलाई वचन कहिलेकाहीँ धेरै दामी भएको थाहा छ कि छैन भन्नुहोस् त? थाहा छ? थाहा छ कि छैन? वा है। तर तपाईँ र म चाहिँ जब साँच्चै वचन तपाईँलाई मन परेको छ भने, राम्रो लागेको छ भने तपाईँको जीवनमा चाहिँ नि परिवर्तन ल्याउनुपर्छ। साँच्चै त्यो वचन तपाईँलाई राम्रो अनि मिठो लागेको छ भने नि, वचन कति राम्रो छ, कति मिठो लाग्यो, अनि तपाईँ कतिको राम्रो हुनुहुन्छ, परिवर्तन चाहिँ त्यहाँ छ क्या। हामी वचनको इन्टरटेनमेन्ट, मनोरञ्जन गर्ने होइन, हामी वचन सुनेर चाहिँ हामी परिवर्तन चाहिँ हुने हो। तपाईँलाई वचन चाहिँ राम्रो लाग्यो हो, तर तपाईँ चाहिँ कतिको राम्रो हुनुभयो, प्रश्न चाहिँ यहाँ छ। धेरै पटक आउनुहुन्छ आजको हप्ताको वचन दामी थियो, तर तपाईँ चाहिँ कतिको दामी हुनुभयो, यहाँ चाहिँ प्रश्न छ। हालेलुया। त्यस कारणले वचन सुन्न तपाईँ आउँदै हुनुहुन्छ भने नि पहिलो कुरो हो, वचन सुन्न आउँदाखेरि चाहिँ तपाईँ तयारी भएर आउनुपर्छ। तपाईँ यहाँ शनिबारको दिन किन आउनुहुन्छ भन्नुहोस् त? यहाँ आउनुहुन्छ नि, सङ्गति गर्न आउनुहुन्छ। तपाईँ पहिले तयारी भएर आउनुपर्छ। आज मेरो लागि परमेश्वरले कस्तो खालको वचन दिनुहुन्छ, के वचन दिनुहुन्छ, मेरो लागि परमेश्वरले के कुरा परमेश्वरले आशिष खोल्दै हुनुहुन्छ होला। कहिलेकाहीँ तपाईँको जीवनमा चेतावनीको वचन पनि आउन सक्छ, कुनै दिन तपाईँको हिलिङको वचन पनि आउँछ, तपाईँ चङ्गाइ भएर जान्छ। तपाईँको जीवनमा यस्तो गरिबी छ कि यहाँ वचन सुन्दा सुन्दै तपाईँको लागि स्वाट्टै आएको बेला तपाईँ गरिबीबाट फुत्त माथि निस्किनुहुन्छ। हालेलुया। त्यस कारणले हामी वचन सुन्नलाई शनिबारको दिन चाहिँ वचन सुन्नलाई मनोरञ्जन गर्ने आउने होइन, तर परिवर्तन। प्रभु आज चाहिँ म वचन सुनेर मेरो जीवनमा म के परिवर्तन हुने, त्यो चाहिँ तपाईँहरू पूर्व तयारी हुनुपर्छ। पहिल्यै तयारी भएर घरबाट ए चर्च जानु ढिलो भइसक्यो, कहिले छिट्टो जाउँ न, छिट्टो बालबच्चालाई धकेल्दै धकेल्दै ल्याउनुहुन्छ, हुत्ताउँदै हुत्ताउँदै होइन, ढिलो मात्रै भएर। तर तपाईँ कतिको तयारी भएर आउनुभएको छ मण्डली आउँदाखेरि? जब तयारी भएर आउनुहुन्छ नि, ठ्याक्कै खाली भाँडा लिएर आउनुहुन्छ नि, अनि वचनले ठक्क भरिएपछि तपाईँको जीवनमा आशिष हुन्छ। अनि तपाईँ चाहिँ तयारी नै भएको छैन, बालबच्चालाई हुत्ताएर मात्र हुने कुरा होइन। तपाईँ आफू चाहिँ तयारी हुनुपर्छ। अनि बालबच्चाहरूलाई पनि तपाईँले त्यसरी नै सिकाउनुपर्छ। तपाईँको बालबच्चा यहाँ चाहिँ किन आउँदैछ है, घरबाटै सिकाएर ल्याउनुपर्छ तपाईँहरूले है, उनीहरूलाई तयारी बनाएर ल्याउनुपर्छ। तब मात्रै तपाईँ अनि मेरो जीवनमा आशिष आउँछ। पूर्व तयारी भन्नुहोस् त, पूर्व तयारी है। वचन त राम्रो है, राम्रो नै लाग्छ, तर राम्रो वचनले चाहिँ राम्रो व्यक्ति पनि बन्नु पर्छ। वचन चाहिँ किन आयो भन्दाखेरि तपाईँलाई राम्रो व्यक्ति बनाउनको लागि राम्रो वचनहरू आउँछ। वचन चाहिँ मन पर्यो, तर तपाईँ चाहिँ भोलि उस्तै छ भने के फरक पर्यो हजुर? त्यस कारण तपाईँ पनि वचन तपाईँलाई राम्रो लाग्ने तपाईँ पनि राम्रो हुनुपर्छ। हालेलुया। वचनले चाहिँ तपाईँलाई सिँगारिनुपर्छ। जति तपाईँलाई वचन मनपर्छ नि त्यति नै तपाईँ पनि परिवर्तन हुनुपर्छ। हालेलुया, आमेन। त्यति नै तपाईँ पनि परिवर्तन अनि राम्रो हुनुपर्छ। वचन सुन्ने मात्र होइन, वचनले हामीलाई काम गर्न दिनुपर्छ हाम्रो जीवनमा। हालेलुया। वचन सुन्नुभन्दा अगाडि नै हामी पुरा तयारी भएर आउनुपर्छ। पुरा तयारी भएर आउनु भन्दाखेरि हामी त्यो रीतिविधिको सेवा हुन्छ, हामी मन्दिरमा गएर टक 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 घन्टी बजाएर गएर धुपसुप बालेर गए जत्तिकै हुन्छ। सुन्नु पनि भयो, राम्रो पनि लाग्यो, तपाईँ त्यत्तिकै तयारी बिना तपाईँ जानु भनेदेखि तपाईँको जीवनमा आशिष नै हुँदैन। खोइ त वचन त सुनेको भन्नुहुन्छ, तर खोइ त। त्यस कारण तपाईँ चाहिँ के हुनुपर्छ, मण्डलीभित्र आउँदा चाहिँ तपाईँ तयारी भएर आउनुपर्छ। हालेलुया, आमेन।
आमेन।
वचनलाई हाम्रो जीवनमा चाहिँ काम गर्न दिनुपर्छ। के गर्न दिनुपर्छ अरे? अनि हामी मण्डली चाहिँ किन आउँछौँ भन्नुहोस् त? भूतले सताउँछ भनेर, सपना बिग्रिन्छ भनेर, सर्प र कुकुरले चाहिँ छोपो भनेर। यो हप्ता गएन भने त नानी बिरामी भइहाल्यो। सृष्टि नानी अस्तिको हप्ता नआएको नानी बिरामी भइहाल्यो, मैले प्रार्थना गर्नु पर्यो। अनि आजको यो हप्ता चाहिँ नानी बिरामी हुन्छ जान्छु, चर्चमा गएन भने त बच्चा बिरामी, त्यसरी आउने होइन, तर तयारी चाहिँ भएर आउनुपर्छ। हालेलुया। तयारी चाहिँ भएर आउनुपर्छ। मेरो जीवनमा चाहिँ परमेश्वर के बोल्नुहुन्छ अनि पो तपाईँ शक्तिशाली र बदलेको व्यक्ति, वचन जस्तै राम्रो व्यक्ति हुनुहुन्छ। वचनको व्यक्ति त्यतिखेर पनि तपाईँ हुनुहुन्छ। हालेलुया। हामी त वचनको व्यक्तिहरू हो, हामी वचन जस्तो हुनुपर्छ, बाइबल जस्तो हुनुपर्छ। हालेलुया। आएर ताली लाएर आज यो हप्तामा आइन भनेदेखि चाहिँ रागोले छोप्ने हो कि, सपना बिग्रिने हो कि, बाढी जाने हो कि, है खरे खोला पहिरो भत्केको देख्ने हो कि, है यो हप्ता त जान्छु, त्यस्तो तरिकाले हुँदैन। मण्डली आउने चाहिँ त्यसको लागि होइन, तर वचन सुन्नलाई तपाईँहरू तयारी भएर आउनुपर्छ, पूर्व तयारी भएर आउनुपर्छ। हालेलुया, हालेलुया। हात यसो गर्नुहोस् हालेलुया भनेर, त्यो चाहिँ विजय हो। तयारी भएर आउनुपर्छ। हालेलुया। तपाईँ आज वचन चाहिँ सुन्नुहुन्छ, सुन्न जानुहुँदैछ, तर प्रभुले मलाई यो हप्ता चाहिँ तपाईँहरू जस्तो चर्च आउनुभन्दा अगाडि नै प्रभुले आज मलाई यो हप्ता चाहिँ के कुरा दिनुहुन्छ, मेरो लागि के वचन पठाउनुहुन्छ, है म कस्तो खालको व्यक्ति हुन्छु, के परिवर्तन गर्नुहुन्छ मेरो जीवनमा, अनि तपाईँ चाहिँ पहिले तयारी गरेर आउनुपर्छ। आमेन, आमेन। तपाईँहरू आज वचन सुन्दै जाँदै हुनुहुन्छ, तर तपाईँ तयारी बिना आउनुभयो भने नि, बच्चालाई धक्का ढिलो भयो भनेर मात्रै आउनु भनेदेखि तपाईँको जीवनमा कुनै पनि परिवर्तन, तपाईँ राम्रो व्यक्ति हुँदैन। जत्तिकै तपाईँको जीवनमा राम्रो वचन आए पनि तपाईँ राम्रो व्यक्ति हुन सक्दैन। त्यस कारण तपाईँ के गर्नुपर्छ? पूर्व तयारी भएर आउनुपर्छ। हालेलुया, आमेन। यहाँ इजरायली जातिहरू प्रतिज्ञाको भूमिभित्र नजिकै छ। हेर्नुहोस् है, पहिलो कुरा चाहिँ हामी प्रस्थानको 3 अध्यायमा, यहोशू 3 अध्यायमा हेर्नेछौँ। यहोशू 3 अध्यायमा चाहिँ त्यहाँ शीर्षकमा मात्रै तपाईँले पढिदिनुहोस् त। हजुर, यर्दन नदी, यर्दन नदी तरेको हो। हजुर, यर्दन नदी। अब हेर्नुहोस् है, आज तपाईँ र हाम्रो जीवनमा कतिजना चाहिँ यर्दन नदीको वारिपट्टि छौँ, पारिपट्टि चाहिँ के छ? प्रतिज्ञाको भूमि। आज तपाईँको जीवनमा कतिजनाको जीवनमा आशिष खोलिँदैछ यदि तपाईँ तयारी हुँदै हुनुहुन्छ भने। हालेलुया। बुझ्नुभयो त? पारिपट्टि चाहिँ दुध र मह बग्ने देश छ, बिचमा खोला छ यर्दन नदी, त्यहाँ चाहिँ इजरायली जातिहरू गएर अल्झिएर बसेका छन्। हेर्नुहोस् है, अब पाउने आशिष नजिकै छ, तर यर्दन नदीले चाहिँ छेकिराखेको छ। आज तपाईँ कतिजना यर्दन नदीको नजिकमा गएर बस्नु भएको छ? तपाईँहरूलाई यर्दन नदी तर्न साथै प्रतिज्ञाको भूमिभित्र छिर्नुभयो। प्रतिज्ञाको भूमिभित्र चाहिँ के छ भने नि दुध र मह बग्छ।
ब्याट्री सक्यो भने मलाई भन्नु ल, म त्यहीँ हुन्छु। ब्याट्री सक्यो भने भन्नु।
पहिलाको समयमा दुध र मह भन्दा ठुलो कुरो केही पनि थिएन है। हाम्रो पालामा चाहिँ खिर खान पायो भने त सिद्धिहाल्यो, सबैभन्दा मिठो। पृथ्वीनारायण शाहलाई राजा हुँदाखेरि गाउँमा जाँदाखेरि एकजना मान्छेले राजा भनेर चाल पाएछ, अनि सबैभन्दा मिठो खानेकुरा के छ भन्दाखेरि चाहिँ खिर पाएछन् अरे। अनि मेरो प्रजाले खाने यही हो सबैभन्दा मिठो भने।
यही नै हो सबैभन्दा मिठो पाहुनालाई खुवाउने चाहिँ खिर। अनि इजरायली जातिहरूको लागि चाहिँ दुध र मह थियो। अब अहिले हाम्रो लागि चाहिँ के के होला होइन? कोरियाको भिसा, अमेरिकाको भिसा, ठुलो ठुलो सुपर मार्केट, होटल, बिजनेसहरू, दुध र मह चाहिँ त्यो हो। हेर्नुहोस् है, तपाईँहरू उच्च ठाउँमा के अरे पदमा सवार गर्नु, उच्च पदमा तपाईँ ओहदामा बस्नु, यो चाहिँ दुध र मह। कतिजना तपाईँलाई आज यो कुराहरू परमेश्वरले राखिदिनु भएको छ, तर कतिजना तपाईँहरू यर्दन नदी तर्न सक्नु भएको छैन। यर्दन नदीको पारिपट्टि बसिराख्नु भएको छ, खडा भइराख्नु भएको छ है, बुझ्नुभयो? अनि यहाँ चाहिँ के छ भने अर्को नि, त्यस कारणले तर्न नसकेको कारणले, किनारमा बसेको कारणले एक नम्बर चाहिँ त्यो आशिष चाहिँ हातमा परेको छैन। अब सुन्नुहोस् है, आशिष हातमा नपरेको कारणले यर्दन नदी तर्नु पर्यो। यर्दन नदी एउटा बप्तिस्मा पनि हो फेरि है, एउटा चाहिँ बप्तिस्मा पनि सङ्केत गर्छ। कतिजना तपाईँको बप्तिस्माको कारणले पनि रोकेको हुन्छ। कतिजनाको चाहिँ नि तपाईँले छोड्नुपर्ने कुराहरू नछोडेको कारणले यर्दन नदीले रोकेको हुन्छ नि। कसैको गर्लफ्रेन्डले, कसैको चुरोटले, कसैको रक्सीले, कसैको पुरानो आदतले, यी कुराहरू तपाईँ तर्नुपर्ने ठाउँ चाहिँ नतर्ने कुरा चाहिँ त्यो यर्दन नदीहरू छ। हेर्नुहोस् है, जब ती कुराहरू तपाईँले टक्कै छोड्नुहुन्छ नि, अनि तपाईँ तरेर जानुहुन्छ। हालेलुया। अब त्यस पछाडि चाहिँ हेर्नुहोस् है, त्यस पछाडि चाहिँ अर्को कुरा प्रतिज्ञाको भूमि। अब त्यस पछाडि चाहिँ 6मा आउँदाखेरि चाहिँ परमेश्वरले के भन्नु भनेदेखि चाहिँ इजरायली जातिलाई प्रतिज्ञाको भूमिभित्र यर्दन नदी तरे। हेर्नुहोस् है, हेलो, यर्दन नदी चाहिँ तरे भन्नुहोस् त दाहिने बायाँ, म पनि तरे भन्नुहोस्। तपाईँ तर्न बाँकी छ कि भन्नुहोस् त। यर्दन नदी तरिसकेपछि चाहिँ प्रतिज्ञाको भूमि छ। प्रतिज्ञाको भूमिभित्र चाहिँ दुध र मह बग्छ, बुझ्नुभयो? दुध र मह ड्याम ड्याम खान पाएपछि त्यहाँ त्योभन्दा के खोज्ने, काम नगरिकन। दुध पनि बगेको छ, दुधको खोलाइ बगेको छ, मह पनि गुड्डु डुडु बगेर आएको छ, त्योभन्दा के चाहियो है? तर पनि प्रतिज्ञाको भूमिभित्र छिरिसकेपछि, पाइला टेकिसकेपछि इजरायली जातिहरूले अब यर्दन नदी तर्नु, खाउँ दुध र मह भनेर तयारी भएको थिए। तर प्रतिज्ञाको भूमिभित्र छिरिसकेपछि पनि त्यति सजिलै खान पाइँदैन रहेछ। प्रतिज्ञाको भूमि जब यर्दन नदी क्रस गर्यो नि, त्यस पछाडि त ठुलो लडाइँ सुरु भयो। लडाइँमा जानु पर्दो रहेछ, सुन्नुभयो? प्रतिज्ञाको भूमिभित्र हामी छिरिसकेपछि नै लडाइँमा छिर्नु पर्दछ। त्यहाँ चाहिँ यरीहोको पर्खाल छ। तपाईँ राम्रो घरमा गएर पढ्नुहोस्, म लामो समय लिन चाहिनँ। त्यहाँ चाहिँ यरीहोको भयङ्कर ठुलो पर्खाल छ। त्यो पर्खाल नि अब यो 9 फिटको हो क्यारे है, हो 12 फिटको चाहिँ पर्खाल छ अरे। अनि त्यस पछाडि भित्र पनि पर्खाल छ अरे, घरको वरिपरि पर्खाल छ अरे। त्यो यरीहोको सहर चाहिँ अब 12 फिट भनेको कति हो त्यहाँसम्मको यत्रो पर्खाल भत्काउनलाई कति गाह्रो पर्यो होला भन्नुहोस् त, बुझ्नुभयो? यो पर्खाल भत्काएर उनीहरूसँग लडाइँ गरेर जित्नुपर्ने, अनि त्यो भित्र मात्रै के अरे दुध र मह बग्छ। अनि इजरायली जातिहरू जब पछि त्यो यर्दन नदी तरेर आए अनि पर्खालभित्र चाहिँ यरीहोको पर्खालको सामु पुगे, भित्रपट्टि मान्छेहरू सबैजना कुन जाति भनेको छ? परमप्रभु येशूलाई भनौँ, मैले यरीहोको साथै त्यसको शूरवीर योद्धाहरूलाई हातमा दिएको छु। यहाँ जातिको नाम भनेको छैन है। त्यस्तो कनानी जाति, कनान देशभित्रको त्यस्तो जातिहरू सायद 3मा छ होला, त्यहाँ 3मा पाउँछ, 3 अध्यायमा। अनि त्यहाँ पुगिसकेपछि के मलाई हेर्नुहोस् है, त्यहाँ पुगिसकेपछि यत्रो पर्खाल, अब यतिलाई नै हामीले भत्काउनलाई कति समय लाग्छ होला हेर्नुहोस् त। ल त्यहाँदेखिको यत्रो ढुङ्गाले बनेको पर्खाल कति साह्रो पर्छ, गाह्रो कुरा छ। त्यो भित्र चाहिँ के छ? दुध र मह छ। त्यो भित्र चाहिँ आशिष छ। इजरायली जातिहरू कतिलाई भोक लागिसकेको थियो होला, कतिलाई खानु मन लागेर ट्यु ट्यु भइराखेको थियो होला है। यत्रो पर्खाल भत्काउनु पर्यो, तर आज्ञाकारिताको शक्ति भन्नुहोस् त।
आज्ञाकारिताको शक्ति।
अनि परमेश्वरले के भन्नुभयो त इजरायली जातिहरूलाई है? के भन्नुभयो थाहा छ? 6 दिनसम्म तिमीहरू चुप लागेर भेडाको सिङको पावर पनि त्यहाँ रहेछ। त्यहाँ के के रहेछ हेर्नुहोस् त। हजुर, अब 3बाट पढ्दै जानुहोस् त।
सबै सशक्त लडाकाहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाऊ। 6 दिनसम्म तिमीहरूले यसै गर्नु।
6 दिनसम्म घुमेर जाऊ। हजुर, अनि त्यस पछाडि
7जना पुजारीहरू
7जना पुजारी, हजुर, 7वटा भेडाको सिङ हेर्नुहोस् है, त्यहाँ पनि पावर रहेछ।
सातवटा भेडाका सिङका
7वटा भेडाको सिङ। हजुर हजुर
तुरही सन्दुकको अघि अघि लिएर हिँड्नु र सातौँ दिनमा तिमीहरू त्यो सहर सातचोटि घुम्नु र पुजारीहरूले तुरही फुकुन्।
हजुर, अझै अगाडि जाउँ त।
अनि जब तिमीहरूले भेडाका सिङका तुरही धेरै बेरसम्म फुक्लान्, तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन्। अनि सहरको पर्खाल त्यस समय ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्।
आमेन भन्नुहोस् न। लडाइँ सुरु भयो, फेरि मण्डलीमा अर्को लडाइँ सुरु हुँदैछ। हालेलुया। अब यो पर्खाल भत्काउनु पर्ने, त्यो भित्र आशिष छ, त्यो भित्र लडाकुहरू छन्, वीर योद्धाहरू छन्। त परमेश्वरले के भन्नुहुन्छ भने नि इजरायली जातिलाई 12 फिटको यत्रो ठुलो पर्खाल भत्काएर जानुपर्ने छ। इजरायली जातिहरूले के भन्छन्? 7जना पुजारी अनि बाचाको सन्दुक छ अनि 7वटा भेडाको सिङ लिएर जाऊ भनेर भन्नुहुन्छ। अनि त्यसको वरिपरि घुम भन्नुहुन्छ परमेश्वर। सुन्नुभयो त? अनि कस्तो अप्ठ्यारो कुरा, तपाईँलाई कस्तो लाग्छ होला? यत्रो पर्खाललाई भत्काउनलाई त अब 12 फिटको त्यो पर्खाललाई भत्काउनु त गैँती, बेल्चा, हम्मर उस्तै पऱ्यो तोपहरू लिएर जानुपर्ने होइन र? तर परमेश्वरले के भन्नुहुन्छ भने नि 7वटा भेडाको सिङ र 7जना पुजारी पास्टरहरू चाहिँ अघि अघि हिँडाउनु, अनि तिमीहरू चाहिँ पछि पछि हिँड्नु। त्यहाँ चाहिँ एउटा करारको सन्दुक छ है, त्यहाँ चाहिँ बक्स छ, यो चाहिँ बाइबल थियो, त्यो चाहिँ है 10 आज्ञा थियो। त्यो भित्र, त्यो बक्सभित्र चाहिँ बाइबलको 10 आज्ञा, 7वटा चाहिँ भेडाको सिङ, 7वटा पास्टरहरू अघि अघि जान्छन्, अरू चाहिँ इजरायलीहरू पछि पछि जान्छन्। अब केही पनि छैन हातमा, हँसिया हतौडा केही पनि छैन। कस्तो प्रकारको परमेश्वरको चाहिँ होइन यो के भन्छ निर्देशन हेर्दाखेरि चाहिँ त्यो त केटाकेटी खेलाए जस्तो छ नि होइन र? यो भेडाको सिङले पनि काहीँ यो के अरे पर्खाल भत्काउन सक्छ? आज्ञाकारिताको शक्ति भन्नुहोस् त।
आज्ञाकारिताको शक्ति,
तर परमेश्वरले जे कुरा भन्नुभयो उनीहरू त्यो पर्खाल भत्काउनको लागि भेडाको सिङ नै लिएर गए। यसले हान्दाखेरि कतिजना ढल्छ, बक्सीले हान्दा पक्का मान्छे उत्तानो होला, तर भेडा सिङ यस्तो हल्का हुँदा चाहिँ है, तर यो लिएर जान्छ। आज्ञाकारिताको शक्ति भन्नुहोस् त।
आज्ञाकारिताको शक्ति।
अनि उनीहरूले त्यसै गरे। हालेलुया। जब तिनीहरूले के गरे भने नि 6 दिनसम्म उनीहरू वरिपरि घुमे, वरिपरि घुमे। सातौँ दिनमा चाहिँ उनीहरूले के गरे? हामी कहाँ जाउँ भने हामी 7बाट फेरि पढ्दै जाउँ है त।
अनि तिनले मानिसहरूलाई भने, अगाडि बढेर सहरको चारैतिर घुमेर जाऊ, हतियार बोक्नेहरू चाहिँ परमप्रभुको सन्दुक अघि अघि हिँडुन्।
हजुर, हतियार पनि बोकेको रहेछ है। हजुर, अनि
यहोशूले यी कुरा मानिसहरूलाई भनिसकेपछि 7जना पुजारीहरू भेडाका सिङका 7वटा तुरही बोकेर परमप्रभुको अगाडि हिँडे र आफ्ना तुरही फुक्दै अघि बढ्न लागे। परमप्रभुका करारको सन्दुक चाहिँ तिनीहरूको पछि लग्यो। हतियार बोक्ने मानिसहरू चाहिँ तुरही फुक्ने पुजारीहरूका अगाडि हिँडे र पछाडिकाहरू चाहिँ सन्दुकको पछि हिँडे अनि पुजारीहरू तुरही फुक्दै हिँडे। तर यहोशूले मानिसहरूलाई यसो भनेर अराए, जुन दिनसम्म म तिमीहरूलाई कराउने आज्ञा दिन्न, तिमीहरू नकराउनु, तिमीहरूको स्वरै पनि नसुनियोस्, तिमीहरूका मुखबाट पनि केही वचन ननिकाल्नु। मैले कराउनु भनेपछि मात्र कराउनु।
तिनले परमप्रभुको सन्दुकलाई सहरको वरिपरि एकचोटि घुमाए र तिनीहरू छाउनीमा आए र त्यही बास बसे। यहोशू बिहानै सबेरै उठे र पुजारीहरूले परमप्रभुको सन्दुक उठाए। ती 7जना पुजारीहरूले भेडाका सिंहका 7वटा तुरही बोकेर परमप्रभुका सन्दुकको अघि अघि तुरही बजाउँदै हिँड्दै रहे। हतियार भिर्ने मानिसहरू तिनीहरूका अघि लागे र पछाडि हिँड्नेहरू परमप्रभुका सन्दुकको पछि लागे। पुजारीहरू चाहिँ तुरही फुक्दै हिँडे। त्यसरी दोस्रो दिन पनि तिनीहरू सहर एकचोटि घुमेर छाउनीमा फर्के। 6 दिनसम्म तिनीहरूले यसै गरे।
20 सम्म जाउँ त।
सातौँ दिन बिहान दृष्टिसेमै तिनीहरू उठे।
16मा गयो,
15मा
16मा पढिदिनुहोस् त।
सातौँचोटि जब पुजारीहरूले तुरही फुके तब यहोशूले मानिसहरूलाई भने, कराऊ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। यो सहर यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ। राहाब वेश्या र त्यसका घरमा त्यससँग भएका मात्र बाँच्नेछ, किनभने हामीले पठाएका जासुसहरूलाई त्यसले लुकाएकी थिई। तर नाशको निम्ति अर्पण गरिएका कुराहरूबाट तिमीहरू अलग रहौ, नत्र त्यही अर्पित कुराहरूबाट लिएर तिमीहरूले आफैमाथि नाश ल्याउनेछौ र इस्राएलीहरूले छाउनीलाई श्रापित तुल्याउनेछौ र यसलाई सङ्कष्टमा पार्नेछौ। तर सबै सुन, चाँदी र काँसाका फलामे भाँडाहरू परमप्रभुको निम्ति पवित्र छन्। तिनीहरू परमप्रभुको भण्डारमा जानुपर्नेछ। 20 जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल फेदसम्म घर्नम्म झऱ्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसेर त्यो कब्जा गरे।
आमेन। हामी एकपटक अहिले भित्र बाहिर किन गर्नुभएको धेरैजना, हामी सबैजनाले चाहिँ के भन्नु होला, एउटा शब्द हलेलुया भनौँ अनि तुरै फुकौँ है। त्यहाँ 7-6 दिनसम्म चाहिँ चुपचापसँग चाहिँ यरीहोको पर्खाल वरिपरि घुम्छन्। सातौँ दिनमा चाहिँ एकैचोटि घुमेर एकै स्वरले कराउँछन् अनि तुरै फुक्दा चाहिँ यरीहोको पर्खालहरू गर्नमै भत्कन्छ। त्यो पनि कसरी? फेदबाट अरे, कति तलबाट त्यो गहिरोबाट चाहिँ बनाएको त्यो पर्खालहरू फेदबाटै भत्किन्छ। हालेलुया। आज तपाईँको जीवनमा, मेरो जीवनमा त्यस्तो पर्खालहरू छ, हामीले विजय हुन नदिने, सफल हुन नदिने त्यस्ता पर्खालहरू छ। आज हामी चाहिँ कराउनेछौँ, तुरै फुक्नेछौँ। हालेलुया। मण्डलीको पर्खाल आज भत्केर जानेछ, तपाईँहरूको समस्याको पर्खालहरू भत्केर जानेछ। हालेलुया भनौँ है सबैले, हालेलुया। म तुरै फुक्छु, हालेलुया भन्नु।
हालेलुया। हालेलुया। हालेलुया।
ल, तपाईँहरूले हालेलुया भन्छु, म चाहिँ के के कुरामा शब्द शब्द बोल्छु, तपाईँहरूले हालेलुया भन्नुहोस् है। रोगको पर्खालहरू आज भत्किसकेको छ, गरिबीको पर्खालहरू भत्किसकेको छ। अरू के के को राखौँ? ऋणको पर्खालहरू भत्किसकेको छ, अशान्तिको पर्खालहरू भत्किसकेको छ, असफलताको पर्खाल भत्किसकेको छ, भूत आत्माको पर्खाल भत्किसकेको छ, शैतानको पर्खाल भत्किसकेको छ, दुष्ट आत्माको पर्खाल भत्किसकेको छ। अब मण्डलीले आज विजय पाइसकेको छ। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद। आज फरक तरिकाले परमेश्वरले काम गर्नुभयो, सेवा गर्नुभयो। हालेलुया। अब आज्ञाकारी भनेको चाहिँ कस्तो रहेछ भने नि, आज्ञाकारिता भनेको चाहिँ शक्ति हो। हालेलुया।
के रहेछ अरे? शक्ति। उनीहरूले लडाइँ नै गर्नु परेन, कसैलाई गोली पनि हान्नु परेन, तरवार पनि चलाउनु परेन, तर के गर्नु पर्यो? सिम्पल आज्ञाकारी गर्नु पर्यो। हालेलुया। आज्ञालाई चाहिँ पालन गर्नु पर्यो। आज्ञाकारिता भनेको के रहेछ?
शक्ति,
के हो अरे?
शक्ति।
जब हामी मण्डली आज्ञाकारितामा एकतामा हुन्छौँ नि, आज्ञाकारी भएर एकतामा हामी जिउँछौँ, मण्डलीमा भयङ्कर ठुलो चमत्कारको काम हुन्छ।
आमेन।
खै त आमेन भन्नु। के हुन्छ अरे?
शक्तिशाली काम हुन्छ।
मुर्दाहरू देख्नेछ,
आमेन।
अन्धाले देख्नेछ, भूत लागेको व्यक्तिहरू ढोकामा आउन साथै निको हुनेछ, छोडेर बौलाको व्यक्तिहरू चङ्गा हुनेछ। आमेन। हालेलुया। आज्ञाकारिताको शक्ति। जब इजरायली जातिहरू एकदम आज्ञाकारिता भयो नि, यरीहोको पर्खाल चाहिँ के भयो? फेदमै गर्लङ्गै भत्कियो। हालेलुया। आज हामीले बोलेको कुरा सित्तैमा खेर गएको छैन। तपाईँहरू घर जाँदा कतिले आउँदा आउँदा गवाई लिएर आउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अर्को कुरो चाहिँ मण्डली जब एक ठाउँमा आज्ञाकारी भएर उभिन्छ नि, तब मण्डलीभित्र ठुल्ठुलो समस्याहरू पहाडहरू हटेर जानेछ।
आमेन।
आमेन, हालेलुया।
आमेन।
समस्याको पहाडहरू हटेर जानेछ। आमेन।
आमेन।
आज्ञाकारिता चाहिँ शक्तिको चाबी हो। के हो अरे?
शक्तिको चाबी।
शक्तिको के हो अरे? अब अर्को कुरो चाहिँ यहाँ के छ भने आज्ञाकारिता भनेको चाहिँ आज्ञाको अधीनमा बस्ने कुरा पनि आउँछ। के पर्छ अरे? हेर्नुहोस् है, अब परमेश्वरले सिधै इजरायली जातिसँग बोल्नु भएन, तर यहोशूसँग बोल्नु भयो।
हो।
अनि यहोशूले भनेको कुरा, परमेश्वरको आज्ञालाई यहोशूले चाहिँ इजरायली जातिलाई भनौँ, अनि इजरायली जाति सबैले आज्ञा पालन गर्नु।
आमेन।
कोही पनि भेडा सिङ लिएर जान्छ, नचाहिने कुरा, तपाईँ बौलाउनु भएको हो भनेमा के हुन्थ्यो? इजरायली जातिहरू पुग्नु चाहिँ दुध र मह बग्ने देशमा प्रतिज्ञाको भूमिमा बसे, तर उनीहरू ती भोकले मर्थे, किनकि यरीहोको पर्खाल भत्किँदैन थियो। बुझ्नुभयो? त्यस कारणले आज्ञाकारिता भनेको अधीनतामा बस्नु पनि हो। यहोशूको कुरा सबैले सुने, जे जे भने त्यही त्यही गरे, अधीनभित्र बसे, तब मात्र के भयो? यरीहोको पर्खाल फेदबाटै गर्लमै ढल्यो।
हल्यो।
बुझ्नुभयो? आज्ञाकारिताको कुरा है, अधीनतामा बस्नु पनि हो है, नबिर्सिनुहोस् है। बुझ्नुभयो? मण्डली जब अधीनतामा बस्दैन नि, मण्डलीभित्र काम हुन सक्दैन। मण्डली धेरै गरिब भएको, रोगी बिरामी सबै समस्यामा भएको कारण के हो त भन्दाखेरि चाहिँ आज्ञाकारिताको अधीनतामा नबसेको कारण। अधीनतामा बस्नुपर्छ। हालेलुया, आमेन।
आमेन।
परमेश्वरको आज्ञा चाहिँ जे पाए त्यही गर्ने होइन है। त्यहाँ चाहिँ 3 नम्बरमा 3 पदमा पढिदिउँ त कस्तो खालको उहाँको आज्ञा रहेछ।
सबै सशस्त्र लडाकाहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाउन्। 6 दिनसम्म तिमीहरूले यसै गर्नु।
सबै लडाकुहरू पनि घुमेर जाऊ। यसो हेर्दाखेरि चाहिँ के छ, केटाकेटी खेलाए जस्तो छ, हो कि होइन भन्नुहोस् त। 4 मा पढिदिनुहोस् त।
7जना पुजारीहरू 7वटा भेडाका सिंहका तुरही सन्दुकको अघि अघि लिएर हिँडुन् र सातौँ दिनमा तिमीहरू त्यो सहर 7चोटि घुम्नु र पुजारीहरूले तुरही फुकुन्।
तुरै फुकुन्, तुरै फुक्दाखेरि यो बजाउँदाखेरि काहीँ चाहिँ के अरे के हुन्छ, पर्खाल भत्किन्छ भनेर अरू चाहिँ आज्ञाको चाहिँ अधीनतामा नबसेको भए के हुन्थ्यो त्यहाँ? सुन्नुभयो? कतिको छुँदैछ? आज्ञाको अधीनतामा नबस्दाखेरि के हुन्थ्यो त्यहाँ, होइन? 5मा पनि पढिदिनुहोस् त।
अनि जब तिमीहरूले भेडाका सिंहका तुरही धेरै बेरसम्म फुक्ला, तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन्। अनि सहरको पर्खाल फेदसम्म ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्।
आज्ञाको अधीनतामा भन्नुहोस् त।
आज्ञाको अधीनतामा।
अनि कराउँदैखेरि चाहिँ पर्खाल भत्किने भयो त किन यस्तो? तर कसैले पनि के गरेन, त्यहाँ विवाद गरेन, आज्ञाको अधीनताभित्र रहे। हालेलुया। मण्डली चाहिँ आज्ञाको अधीनताभित्र, अगुवाको चाहिँ अधीनताभित्र रह्यो भने मण्डली के हुन्छ? पर्खाल भत्किन्छ। हालेलुया। कति पावरफुल रहेछ अधीनतामा बस्ने कुराहरू, आज्ञाकारिताको कुराहरू कति पावरफुल रहेछ। हालेलुया। आमेन। ढालिदिए त यरीहोको पर्खाल अहिले गएर इजरायलमा गएर हेर त छँदैछ त। अनि बाइबल विदहरूले गएर त नापेको रे के, अझै त्यहाँ त कस्तो पो थियो रे, थुप्रो कुराहरू के, त्यहाँ 12 फिट नै भने त्यहाँ चौडाइ 12 फिट चाहिँ यो कन्फर्म हो। त्यस पछाडि अझै त 16 फिट जति पनि के पनि थियो अरे। त्यस्तो पर्खाल चाहिँ एकैचोटि सबैले तुरै फुकेर चाहिँ 7वटा चाहिँ भेडाको सिङ फुकेर सबैले हालेलुया भन्दाखेरि बर्णै पल्टेर गयो। हालेलुया। हेर्नुहोस् त, यदि तिनीहरू त्यो आज्ञाको चाहिँ अधीनतामा नबसेको भएदेखि यस्तो कुरा पनि हुन्छ भनेको भएदेखि नि उनीहरू हार्थे, भोकले मर्थे, दुध र मह बग्ने देशभित्र पस्दैन थियो। त्यो पर्खाल भत्केपछि त भित्र छिरेर ड्याङ्गा ड्याम हान्न थालिहाल्यो नि, ज्यामका ज्याम खान पनि सुरु भयो। तब मात्रै प्रतिज्ञाको देशको के भन्छ आशिषहरू उनीहरूले उपभोग गर्न थाले। हालेलुया। यसले के गर्यो, भूमिभित्र छिरेर मात्रै हुँदैन रहेछ, प्रतिज्ञाको भूमिभित्र छिरेर मात्रै हुँदैन रहेछ, आज्ञाकारिता चाहिँदो रहेछ। हालेलुया। पछि त उनीहरू त त्यो देशबाट भाग्नु पर्यो। जब उनीहरूले आज्ञा भङ्ग गरेपछि त 70 वर्षसम्म अरू देशहरूले यो इजरायलमा राज्य गरे। सुन्नुहोस् है, अधीनभित्र आज्ञाकारिताभित्र रहिरहनुपर्छ, तब मात्रै परमेश्वरको सहायता हामी माथि हुन्छ। हालेलुया। आमेन। भजन गाउँदै प्रार्थना गर्दै समाधान हुन्छ र भन्ने जस्तो तपाईँहरूलाई लाग्छ होला है। यसो हेर्दाखेरि मेरो त यस्तो समस्या छ, प्रार्थना गरौँ न, भजन गाउँ। हामी गाउँछौँ, न त बलले न शक्तिले येशू भन्छन् मेरो आत्माले। भित्र मनमा चाहिँ त्यसो भन्दैखेरि हुने भए त किन यस्तो? तर यो मान्छेले पैसा दिएको भए हुन्थ्यो, यत्रो धनी छ, पैसा चाहिँ दिँदैन, घमले हुन्छ त, न त बलले न शक्तिले। हामी त्यतातिर गयो भने हामी हार्छौँ। आज्ञाकारिता। हालेलुया। जब आज्ञाकारिता हुन्छ तपाईँ हामी धनी हुन्छौँ, हिलिङ हुन्छ, हामी चङ्गाई हुन्छौँ। आमेन। आज्ञाकारिता चाहिँ के हो? शक्ति हो, शक्तिको चाबी पनि हो। हालेलुया। आमेन। यसो हेर्दाखेरि कहाँ हुन्छ समस्या समाधान हुन्छ? हुन्छ भन्नुहोस् त। हाम्रो परमेश्वर सबै समस्याको पर्खाल भन्दा ठुलो हुनुहुन्छ। पर्खाल हेर्दाखेरि भयङ्कर देखिन्छ, 12 फिटको छ चौडाइ मात्रै, अब उचाइ कति अग्लो छ अग्लो छ, हेर्दाखेरि त छेउमा जाँदा छक्क परिन्छ। अब यो भत्काउनलाई कति वर्ष लाग्छ होला, कति महिना लाग्छ होला, मरियो खतम भयो भनेनन्। तर उनीहरूले के गरे? आज्ञा पालन गरे, त्यसै गरे। हालेलुया। अनि उनीहरूले चाहिँ त्यो पर्खालभन्दा ठुलो चाहिँ परमेश्वरलाई देखे। आज तपाईँ हामीले समस्याभन्दा ठुलो चाहिँ हाम्रो परमेश्वरलाई देख्नुपर्छ। हाम्रो समस्याभन्दा ठुलो चाहिँ हाम्रो को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हालेलुया। जब हामी आज्ञाकारिता हुन्छौँ अनि समस्यामाथि हामी विजय पनि हुन्छ। समस्यामाथि विजय ल्याउने चाहिँ के हो? आज्ञाकारिता है। तपाईँको जीवनमा अभाव छ भने पैसा दिनुहोस्, परमेश्वरलाई दिनुहोस्, त्यसले चाहिँ तपाईँको जीवनमा आशिष ल्याउँछ। तर तपाईँ के हुन्छ नि, आज मसँग गाडी भाडा छैन, पठाउमा जानु पनि मसँग छैन, सब थोक दिन्छु म भनेर 1 रुपियाँ पैसा दिनुभयो भने तपाईँले रोपेको त्यति नै हो। तर होइन, आज तपाईँहरूलाई मैले 1000 रुपियाँ पैसा हालेको छु एकपल्ट, मसँग गाडी भाडा पनि थिएन। अनि यस्तै वचन आयो त्यो दिन, आज तपाईँहरूले धेरै दिनुहुन्छ नि, पवित्र आत्माले भन्दै हुनुहुन्छ तपाईँले धेरै पाउँदै हुनुहुन्छ भनेर भन्नु। अब कहाँबाट त्यतिखेर तपाईँको 500 पैसा त 50 रुपियाँ त हुँदैन थियो, 1000 पैसा त्यो दिन चाहिँ कहाँबाट मेरो पर्स झुक्किएको थियो। फर्केर जाँदाखेरि गाडी भाडै छैन मसँग, दिउँ कि नदिउँ, हात यस्तो यस्तो हुन्छ, झिक्नु न वचन सुन्छु। पवित्र आत्माले भन्नुभएको छ आज तपाईँले जसले धेरै दिन्छ त्यसले चाहिँ गुणा गरेर पाउँछ। 1000 पैसा छ त जे होला त होला, जाउला खेलको कुरा चट्टै झिकेर खाने। अब म कसरी फर्किने होला भनेर हाली त सकेँ, नारायणथान कसरी पुग्ने होला, भित्र हिर्काउँदै थियो। होइन, यो परमेश्वरले नै बोलेको भनेदेखि चाहिँ मलाई पुरा ठ्याक्कै सेवा सिद्धिएपछि एकजनाले तपाईँ कहाँ पुग्ने हो भनेर भन्नु, नारायणथान। सर र उहाँले चक्रपथसम्म ल्याइदिन्छु भन्नुभयो। अनि चक्रपथबाट कुरा गर्दै आएपछि त अनि मैले पनि आशिषको कुरो बाँड्न थालेँ। आज त मैले वचन मलाई मेरै जस्तो लाग्यो, मसँग जम्मा 1000 थियो, फुत्त झिकेर च्याम्मै दिएँ हो भनेर भनिहालेँ। त्यसो भए तपाईँसँग आज गाडी भाडा छैन भनेर प्रभुले दिनुहुन्छ भनेर भन्दा नारायण थानै लिएर छोडिदिइहाल्यो।
आमेन।
हामी कुरा गर्नमा सिपालु हुनुपर्छ। के चक्रपथ त नजिक आइसक्यो, त्यहाँबाट टाढै छ नारायण थान त होइन, के गर्नु भनेर गफ गर्नु। पुरा आशिष कस्तो भयो तपाईँलाई आजको सेवा, दामी लाग्यो भन्नु उसले पनि। अनि मलाई पनि दामी लाग्यो। मसँग भएको त्यही 1000 थियो, गाडी भाडा पनि थिएन। पास्टर मैले फाट्टै झिकेर आँट गरेर आज त दिएको छु भनेपछि त चप्पल कारखानातिर आएपछि त कुरा बुझ्यो। त्यसो भए तपाईँसँग आज भाडा पनि छैन है भनेर। हजुर म त आँट गरेर दिएँ नि भनेको, ठ्याक्कै नारायण थान चोकसम्म पुऱ्याइदियो। हालेलुया। त्यसपछिको त्यो आशिष अहिलेसम्म म आशिषित नै छु। हालेलुया। प्रभुले मलाई दिनुभयो होला, त्यो कुरो त मैले बिर्सेँ होइन, तर तपाईँलाई कतिलाई थाहा छ नि मैले यहाँ दिएको कुरा 10 गुणा 25 गुणा होइन मैले पाएको कुरा तपाईँलाई त्यतिखेर चाहिँ मैले के भयो मलाई थाहा छैन, बिर्सेँ त्यो पछाडि चाहिँ त्यो अवस्था भएको कारणले। तर जाउला खेलबाट प्रभुलाई धन्यवाद होस्, नारायणथान आउने अवस्था थिएन, हिँडेर आएको भएदेखि त कति घन्टा लाग्थ्यो होला। तर प्रभुले आफ्नो काम आफै गर्नुहुन्छ। हालेलुया।
आमेन।
प्रभुलाई दिएको कारणले, नभएको बेला दिएको कारणले पछिबाट म रोएँ पनि है, दिँदाखेरि खुसीले पनि रोएँ, दुःखले पनि रोएँ, दुइटैले रोएँ। किन 1000 भनेको त मेरो लागि त्यतिखेर त अहिलेको समय त 50,000 जस्तो है, नभएको बेला 5 रुपियाँ भेटी नहुने व्यक्तिलाई कस्तो हुन्थ्यो होला। प्रभुलाई धन्यवाद, त्यतिखेर आँट गरेको कारणले प्रभुले मलाई यहाँसम्म ल्याउनु भयो।
आमेन।
हालेलुया। अनि दिनुपर्छ भने प्रभुले हामीलाई दिनुहुन्छ। हालेलुया। अर्को कुरो चाहिँ आज्ञापालनभित्र चाहिँ परमेश्वरको शक्तिको काम हुन्छ। के भित्र रे?
आज्ञा पालन भित्र।
सुन्नुहोस् है मण्डली, आज्ञापालनभित्र चाहिँ परमेश्वरको शक्तिको काम हुन्छ। जुन मण्डलीमा आज्ञापालन हुँदैन नि त्यहाँ शक्तिको काम पनि हुँदैन। बुझ्नुभयो? फलाना मण्डलीमा त प्रार्थना गरो केही पनि हुँदैन भन्छ नि, किन त्यो भयो? आज्ञापालन छैन। आज्ञापालन जुन मण्डलीमा छ नि त्यो मण्डलीमा चाहिँ शक्तिको काम हुन्छ। हालेलुया। आज्ञापालनभित्र चाहिँ परमेश्वरले चिन्ह चमत्कारको काम गर्नुहुन्छ। हालेलुया।
आमेन।
ठिकै हुनुहुन्छ तपाईँहरू? हजुर। अनि 10 पदमा वाचन गरिदिनुहोस् त।
तर यहोशूले मानिसहरूलाई यसो भनेर कराए, जुन दिनसम्म म तिमीहरूलाई कराउने आज्ञा दिन्न तिमीहरू नकराउनु, तिमीहरूको स्वरै पनि नसुनियोस्, तिमीहरूका मुखबाट पनि केही वचन ननिकाल्नु, मैले कराउनु भने पछि मात्रै कराउनु।
आमेन भन्नुहोस्। अब यो चाहिँ हामीले विवेक पुऱ्याउनु पर्ने कुराहरू छ है। कहिलेकाहीँ कस्तो हुन्छ नि, हालेलुया पनि भन्नु हुँदैन, बिस्तारै साइलेन्टमा प्रार्थना गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, विचार पुऱ्याउनु पर्ने कुराहरू। हामीले सुरु सुरुको दिनमा पुरा त्यो ढोकाहरू थुनेर भित्र आराधना गऱ्यौँ हो। कहिलेकाहीँ परमेश्वरले हामीले साइलेन्ट पिरियडभित्र पनि राख्नुहुन्छ, किन यहाँबाट जान सक्दा पर घरमा ठक्कै झ्यालमै पुग्छ अरे यो बोलेको कुरा। अझै यता फर्काएको रहेछन् अलि राम्रो भयो, उता पनि पुग्ने उता पनि पुग्ने। अनि हामी चाहिँ साइलेन्समा बस्यौँ। तर त्यो दिन पनि आज आयो कि हामी यहाँबाट उफ्रेर प्रचार गर्ने दिन पनि आयो। हालेलुया। खुल्ला आराधना गर्ने दिन पनि आयो। अनि एक कुरामा हामी चाहिँ विचार पुऱ्याउनु पर्छ सबै कुरो। परमेश्वरले हामीलाई त्यो विवेक दिनुभएको छ, बाइबलभित्रै छ यो कुरा। 10 पदमा चाहिँ नबोल है तिमीहरू, चुपचाप लाग भनेर भन्नुभएको छ। तर त्यो दिन आउँछ तिमीहरू चिच्याउने दिन, अनि हाम्रो चिच्याउने दिन पनि आयो। हालेलुया, आमेन। कतिजनालाई तपाईँ अप्ठ्यारो लागेको छ होला, हामीले यस्तो साह्रो चाहिँ हामीले यहाँ यति चाँडै चाहिँ हामीले आराधना सजिलो खुल्ला तरिकाले गर्छौँ जस्तो चाहिँ लागेको थिएन। सायद हुनसक्छ 1-1.5 वर्ष चाहिँ लाग्छ जस्तो लागेको थियो। तर प्रभुलाई धन्यवाद हो, एकदमै छोटो समयमा सबै छिमेकीहरूसँग हाम्रो मेलमिलाप भयो। अनि त्यो चाहिँ आज्ञाकारिताको कारण, हाम्रो शक्तिले होइन नि, हाम्रो बलले होइन नि। हालेलुया। तर परमेश्वरको आत्माले यो काम गर्नुभयो। मैले त्यो छिमेकीलाई भने डिस्टर्ब भएको हुन्छ होला है हाम्रो त्यहाँबाट भने, अब धर्म कर्म अलिअलि त हुन्छ, सहनु परिहाल्यो भनेर भन्दै हुनुहुन्थ्यो। सबैजना झ्यालमै आउँछ है भनेर त आउँछ नि, झ्याल टुङ्नुपर्छ भन्दै। प्रभुलाई धन्यवाद होस्। हालेलुया। र हामीले सबै कुरोमा विवेकहरू धेरै कुरोमा पुर्यायौँ। हरेक परिस्थितिमा पवित्र आत्माले सबै कुरो सिकाउनु भयो। आमेन, आमेन। यरीहोको पर्खालले हामीले उहाँको शक्तिको कामको सम्झना गराउँछ, शक्तिको सम्झना गराउँछ। हालेलुया। यरीहोको पर्खालले चाहिँ के कुरो सम्झना गराउँछ भनेदेखि नि आज्ञाकारिताको शक्तिको सम्झना गराउँछ। हालेलुया, हालेलुया। आज्ञाकारीभित्र चाहिँ विजय छ, आज्ञाकारिताभित्र चाहिँ समस्याको पहाडहरू हट्छ। हाम्रो सोच परमेश्वरको सोच जस्तो हुनुपर्छ। हालेलुया। हामी मानवीय सोच होइन, हामी परमेश्वरको सोच। अब इजरायली जातिहरूको सबैको सोच कस्तो थियो? परमेश्वरको सोचसँग मिलेको थियो, हो कि होइन भन्नुहोस् त? उहाँको विचारसँग मिलेको कारणले चाहिँ यरीहोको पर्खालहरू भत्काएको। हालेलुया। आज हामी यरीहोको पर्खालहरू भत्काउनु छ भनेदेखि चाहिँ हाम्रो सोच पनि परमेश्वरको सोचसँगै मिल्नुपर्छ। हालेलुया। हामीले हाम्रो समस्यालाई ठुलो होइन, तर हाम्रो परमेश्वरलाई चाहिँ भयङ्कर ठुलो बनाउन सिक्नुपर्छ। हालेलुया। परमेश्वर चाहिँ ठुलो हुनुहुन्छ। आमेन। अनि 1 पद 16 पदमा पढिदिनुहोस् त।
सातौँ चोटि जब पुजारीहरूले तुरही फुके, तब यहोशूले मानिसहरूलाई भने, खडा होऊ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ।
आमेन। किनभने परमप्रभु परमेश्वरले यो सहर चाहिँ दिनुभएको छ। हालेलुया। त्यत्तिकै किन दिनुभएको त? परमेश्वरले यो सहर म तिमीलाई दिइसकेको छु भन्नुभयो। आमेन। यो ठाउँ परमेश्वरले दिइसकेको छु भन्नुभयो। एउटै कारण चाहिँ आज्ञाकारिताको कारण। 6 दिनसम्म उनीहरू चाहिँ ज्ञानी भएर आज्ञा पालन गरेको कारण अब चाहिँ 6 दिनसम्म तिमीहरू चुपचाप मैले जे जे भने त्यही त्यही आज्ञा पालन गर्दा अब चाहिँ यो सहर मैले तिमीलाई दिइसकेँ। हालेलुया। परमेश्वरले हामीलाई धन सम्पत्ति पैसा चङ्गाई शक्तिशाली वरदानहरू चाहिँ किन दिनुहुँदो रहेछ भन्दा चाहिँ आज्ञाकारिताको कारण। हालेलुया। 6 दिनसम्म परमेश्वरले हेर्नुभयो, के जानु पर्थ्यो कि यर्दन नदीमा हात फाल्नु पर्थ्यो कि, तर आज्ञाकारिताको कारणले के भयो? हजुर, प्रतिज्ञाको भूमिको सबै आशिषहरू पनि आफ्नो हातमा लियो। हालेलुया। आमेन। तपाईँ प्रभुलाई कति विश्वास गर्नुहुन्छ भन्ने कुरा नि, अब तपाईँको विश्वासको नाप पनि छ है। तपाईँको विश्वासको नाप कहाँ छ भने नि, तपाईँले प्रभुलाई कति विश्वास गर्नुहुन्छ भन्ने कुरो चाहिँ तपाईँको आज्ञा पालनबाट थाहा हुन्छ। तपाईँ कतिको आज्ञा पालन गर्दै हुनुहुन्छ नि, तपाईँको विश्वासको नाप पनि त्यहाँ छ। अरूले पनि नाप्छन् नि, होइन र भन्नुहोस् त? आज्ञा पालनभित्र चाहिँ के छ भने तपाईँको विश्वासको नाप पनि त्यो भित्र पाइन्छ, हो कि होइन भन्नुहोस् त? अनि अर्को के हुन्छ भन्नुहोस् त? तपाईँको दियाइबाट पनि तपाईँले परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ, कति आज्ञा पालन गर्नुहुन्छ भन्दाखेरि तपाईँको दियाइबाट पनि थाहा हुन्छ। हेर्नुहोस् है, बुझ्नुभयो? हालेलुया।
आमेन।
प्रभुलाई कति प्रेम गर्छ भन्ने कुरो, कति आज्ञा पालन गर्छ भन्ने कुरो चाहिँ दियाइबाट पनि थाहा हुन्छ है। विश्वासको नाम चाहिँ त्यहाँ पनि हुन्छ, कति विश्वास रहेछ भन्ने कुरो। हालेलुया, आमेन। तपाईँ आशिष पाउनु भएन नानीको जीवनबाट? म त धेरै आशिष पाएँ त। हालेलुया। हामी फाइनल पोइन्टमा आउँ। अब लामो के अरे वचन छैन। आज्ञाकारिताको कुराहरू है, विश्वास कति गर्नुहुन्छ परमेश्वरलाई भन्ने कुरा चाहिँ तपाईँको आज्ञा पालनले पनि र तपाईँको दियाइबाट पनि थाहा हुन्छ। अर्को चाहिँ तपाईँ मण्डलीमा आउन अप्ठ्यारो अवस्थामा अर्को चाहिँ आज्ञाकारिता भनेको चाहिँ के छ भने हाम्रो मान्छेहरू हस्पिटलमा हुनुहुन्छ, तपाईँहरू हस्पिटल कतिको भिजिट गर्न जानुभएको छ, भेट्न जानुभएको छ कि छैन है? यहाँ पनि छ प्रभुको आज्ञाकारिता। तपाईँलाई कतिको माया गर्नुभएको छ, कतिजनाले भेट्नु भएको छ, उहाँको परिवारहरूलाई कतिले भेट्न जानुभएको छ? करुणा बहिनीको परिवारलाई टाढा हुनुहुन्न। हेलो, बुझ्नुभयो? टाढा हुनुहुन्न। उहाँको श्रीमानलाई, छोरीहरूलाई भेट्न जानुभएको छ कि छैन? यहाँ पनि पर्छ है, प्रेम गर्ने कुराहरू, बुझ्नुभयो? कोही जानुभएको छ? छ कि छैन? छ कि छैन? उहाँको श्रीमान विश्वास गर्नुभएको छैन, भेट्नुहोस्। खाली समय छ भने तपाईँ एकछिन गएर करुणा बहिनीलाई हस्पिटलमा भेटिदिनुहोस्। उहाँको छोरा राम्रो भइराख्नु भएको छ, गएर भेटिदिनु होला करुणा बहिनीको छोरालाई। खाली हुने, फेरि धेरै टाढा पनि छ, तपाईँहरू सबैलाई म भन्दिनँ, तपाईँको मौका हुने फ्री टाइममा घरमा यसो हो लोकदोहोरी गीत सुन्नुभन्दा चाहिँ गएर भेटेर आउनुहोस्। एटलिस्ट उहाँको श्रीमानलाई, छोरीलाई चाहिँ भेटिदिनुहोस्। तपाईँ यहीँ नजिकै छ, पारिपट्टि सुन्ताखानमा त्यहाँ छ, गएर भेटिदिनुहोस्। यो चाहिँ प्रभुको आज्ञा है, नजिक हुनेको लागि चाहिँ म भन्छु भनेको है। सबैजना आज्ञाकारी, सबै अनआज्ञाकारिताको जरा चाहिँ के हो भने अनआज्ञाकारिता, आज्ञाकारिता, अनआज्ञाकारिताको जरा अथवा जड चाहिँ के हो अरे भन्दा चाहिँ पाप हो। के हो अरे? पापले चाहिँ आज्ञाकारितातिर चाहिँ डोराउँदैन, अनि पापले चाहिँ परमेश्वरसँग टाढा राख्ने काम गर्छ। बुझ्नुभयो? त्यस कारणले चाहिँ हामी चाहिँ पाप चाहिँ छोड्नै पर्छ। पाप नगर्दा पनि हुँदो रहेछ त, हुँदो रहेछ त, सिद्ध जीवन जिउँदा पनि हुँदो रहेछ त, क्षमा नै पाउँदो रहेछ त्यो व्यक्तिले, जिउन सकिन्छ। र यो चाहिँ हामी सिद्ध जीवन जिउने चाहिँ के गर्नुपर्छ? कोसिस गर्नुपर्छ। हालेलुया। जब मण्डली परमेश्वरबाट टाढा हुन्छ नि, छुट्टिन्छ नि, परमेश्वरबाट टाढा हुन थालेपछि त्यो मान्छेले पाप गर्न सुरु गर्छ। पापको सुरुवात चाहिँ त्यहाँबाट हुन्छ। बुझ्नु हुँदैछ? हजुर, सबै सेलाइसक्नु भयो है। हामी धेरै जस्तो त आफ्नो मनको इच्छामा चाहिँ के गर्छौँ भने नि हिँड्छौँ, तर हामी चाहिँ के गर्नुपर्छ? परमेश्वरको इच्छामा हिँड्नुपर्छ, परमेश्वरको मनको इच्छामा चाहिँ जिउनुपर्छ। हालेलुया। यूहन्ना 14:15 पद पढेर शेष गर्नेछौँ आजको वचनलाई। हजुर, 14:15 पद। हजुर हजुर,
सुसमाचार यूहन्ना। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ।
आमेन भन्नुहोस् त। तिमीहरूले मलाई प्रेम गर्छौ भने चाहिँ मेरो आज्ञाहरू पालन गर्नेछौ। हेर्नुहोस् है, अब त इजरायली जातिहरूलाई यरीहोको पर्खाल भत्काउनलाई कति समय लाग्थ्यो होला, तर आज्ञा पालन गरेको कारणले 7 दिनमा कराउन साथै भत्कियो। हालेलुया। यदि परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले चाहिँ के गर्छ? आज्ञा पालन गर्छ। आज्ञा पालन गर्ने व्यक्तिले चाहिँ यरीहोको पर्खाल पनि भत्काउँछ। हालेलुया, आमेन।
तपाईँले भत्काउनुहुन्छ, समस्याको पर्खालहरूलाई तपाईँले भत्काउनुहुन्छ। आमेन, आमेन, आमेन। तर परमेश्वरको शक्तिले सजिलै भत्किन्छ। प्रभुको आत्माको शक्तिले चाहिँ सबै हाम्रो समस्याको पर्खालहरू चाहिँ के हुन्छ, सजिलै भत्किन्छ। परमेश्वरको आज्ञा चाहिँ सिस्टममा गर्नुपर्ने रहेछ है। अब हामी 1, 2, 3 पदमा के छ भनेदेखि नि, चुपचाप साथ त्यो पर्खाल घुम भन्नुभयो। परमेश्वरको आज्ञा चाहिँ सिस्टममा हुन्छ। परमेश्वरले कहिले पनि हामीलाई नि ठुलो कुराहरू दिनु हुँदैन लडाइँ गर्नको लागि। बुझ्नुहोस् है। अब हामी फाइनल गोलमा आयौँ, सिद्धि अब वचन। अब यति कुरा बुझिराख्नुहोस्। मैले एउटा रूपा बहिनीहरूकै कारखानामा होला, को एउटा तामाङ बहिनी नै हुनुहुन्थ्यो, अनि उहाँ बिरामी भएर आउनुभयो। अब मैले प्रार्थना गर्दा निको हुन्छ भने उहाँले पनि चाल पाउनु भएको छ, आउनुभयो। अनि उहाँलाई मलाई भने, डाक्टर चाहिँ प्रभु येशू हुनुहुन्छ, तपाईँ उहाँसँग जब तपाईँ जोडिनुहुन्छ अनि उहाँले तपाईँलाई निको पार्नुहुन्छ। म त एउटा मध्यस्थकर्ता मात्रै हो भनेको। उहाँले के गर्नुहुन्छ भने, तपाईँले मलाई फुकिदिनुहोस्, म निको हुन्छु, तर क्रिस्चियन चाहिँ हुँदिनँ भनेर भन्नु। अनि होइन, तपाईँले प्रभु यीशुलाई नै निको पार्ने त उहाँ हो नि त, म त एउटा माध्यम हो, उहाँको साधन हो। प्रभु यीशुलाई नै तपाईँले मान्नुपर्छ। होइन, म क्रिस्चियन चाहिँ हुँदिनँ, तर मलाई फुकिदिनु, म निको हुन्छु भनेर मलाई विश्वास छ। त्यसो भए तपाईँले एउटा काम गर्नुहोस् भने। अनि के गर्नु भन्नुहोस् न, तपाईँ यो यहाँदेखि जम्मै छाती पोल्ने रे, कति महिनौ वर्षदेखि चाहिँ निको नभएको छाती पोल्ने, जिउ दुख्ने, के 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 रोग भन्दै थियो, मलाई धेरै नसुनाउनु भइहाल्यो भने। अब म डक्टरलाई तपाईँले भन्नुपर्छ त भनेको होइन, मलाई फुकिदिनु, म क्रिस्चियन चाहिँ नहुने, तर म चाहिँ निको चाहिँ हुने। त्यसो भए तपाईँ यो रोगलाई निको पार्ने भनेदेखि पशुपति उत्तापट्टि बागमतीको खोला छ, त्यहाँ चाहिँ दुईवटा हात यसरी भुइँमा टेकेर पानीमा टेकेर खुट्टा ठाडा पार्नुहोस्। बिहान साँझको तपाईँको 9-10 बजेबाट बिहानको 5 बजीसम्म गर्नुहोस्, चट्टै निको हुन्छ। ए हो दाइ भनेर भन्नु, हो भनेर, त्यसो भए त म गरिहाल्छु नि भनेर भन्नु। अब पशुपति गएर जानु होला, खुसी भएर हो नि भनेर हो भन्ने उहाँ जुरुक्क उठेर जानुभयो। रातभरि यसरी चाहिँ खुट्टा टेक्नु भयो भएन थाहा छैन होइन, तर उहाँ जानुभयो, रातभरि खुट्टा टेक्नुलाई तयारी भएर, तर क्रिस्चियन चाहिँ नहुने रे, हाम्रो प्रभु चाहिँ चाहिँदैन रे, उहाँ जानुभयो। अनि मान्छे त्यो गर्नु चाहिँ तयारी भए, तर चाहिँ के भने र प्रभु यीशुलाई विश्वास गर्न चाहिँ गाह्रो पर्यो है। हामी चाहिँ लाई नि हाम्रो जीवनको समस्यालाई हटाउनलाई पनि प्रभुले हामीलाई त्यस्तो अप्ठ्यारो प्रकारको समस्याहरू, त्यस्तो के भन्छ त्यो बलिदान उहाँले माग्नु हुँदैन, सिम्पल कुरा आज्ञा दिनुहुन्छ। हालेलुया। तुरै फुक न, फन फन घुम, पर्खालको तिमीहरूको समस्याको वरिपरि फन फन घुम होइन। अनि सातवटा भेडाको सिङ ल्याउँदा अनि एक दिन चाहिँ सातौँ दिनमा स्वाट्टै गराउँदा भत्किहाल्छ नि। परमेश्वरले गाह्रै काम दिनु। तर त्यो बहिनी चाहिँ खुसी भएर कसरी हिँडेर दाइ, दुईवटा खुट्टा टप्पै त्यो गु अझै म भन्दैछु, त्यहाँ गु पनि बगेको छ त्यो पानीमा, दुइटै हात तल लानु, अनि सकेछ भने मुन्टो पनि डुबाउनु, मुन्टो त सक्दैन पानीमा त भन्ने, त्यो खुट्टा चाहिँ माथि टेक्नु, दुईवटा यस्तो गर्नु। कति बेलासम्म भने बिहानको 5 बजेसम्म। त्यो त म गरिहाल्छ नि भनेर गयो त। मान्छेको जीवनमा कति अप्ठ्यारो कुराहरू दियो भने चाहिँ गर्न तयारी हुन्छन्, तर प्रभुको राज्यमा आउनु चाहिँ कति गाह्रो क्या है। शोभा बहिनी पनि अन्त छिट्टै आउनुभयो, सजिलै आउनुभयो, असर पर्नु भएन है। प्रभुलाई धन्यवाद होस् है। त्यस कारणले प्रभुले हामीलाई चाहिँ सिस्टम दिनुहुन्छ, सजिलो उपाय दिनुहुन्छ। तपाईँ चाहिँ समस्याबाट बाहिर निस्किनुको लागि। म पनि 3 करोड 26 लाख डुबेको मान्छे, अनि त्यो पहाड हेर्दाखेरि त एरियाको जत्रै हो, म एक्लै नै म पल्टाउन सक्दिनँ थिएँ। तर परमेश्वरले नि उहाँको एउटा विधि दिनुभयो, आज्ञा दिनुभयो। सजिलै मैले 3 वर्षमा कहिले तिरे तिरे त्यो पैसा थाहा पनि भएन। हालेलुया, आमेन। परमेश्वरले हाम्रो समस्याको पहाडहरू भत्काउनुहुन्छ। हालेलुया। र आज्ञाकारिता चाहिँ हुनुपर्छ, किनकि जब हामी आज्ञाकारी हुन्छौँ नि, अनि परमेश्वर चाहिँ हाम्रो पक्षमा लड्नुहुन्छ। हालेलुया। परम